यो चाहिँ हाम्रो मञ्जुश्री पार्क हेर्न सक्नुहुन्छ माथि।
मेरो युट्युब च्यानलको नाम रहेको छ यात्रा प्रदीप
पास गराएको हाम्रो बागमती नदीको किनार किनार भएर हाम्रो चाहिँ उता जाने गर्छ, जलविनायकको बाटो हुँदै। र यो अहिले जलविनायक मन्दिर रहेको भवन पनि अहिले जीर्ण। यो चाहिँ हाम्रो मञ्जुश्री पार्क हेर्न सक्नुहुन्छ माथि। यहाँ आइसकेपछि चाहिँ हाम्रो मञ्जुश्रीलाई अवलोकन गर्न सक्नुहुन्छ। अब हामी हजुरहरूलाई देखाउनेछौँ मञ्जुश्रीले तरबारले हानेर बागमतीको पानी निकास गरेको ठाउँ पनि अब देखाउनेछौँ। यो चाहिँ झुलुङ्गे पुल हो। यसै नजिक चाहिँ हाम्रो मञ्जुश्रीले तरबारदेखि हानेर काठमाडौँको पानी चाहिँ निकास गरेको भन्ने हाम्रो किंवदन्ती भनाइ छ। हेर्न सक्नुहुन्छ यो पानी बहिरहेको छ, पानीको रफ्तार देख्न सक्नुहुन्छ। यो यही डाँडा हो, यसलाई तोडेर चाहिँ मञ्जुश्रीले चाहिँ काठमाडौँमा पानी निकास गरेको हुन्। हेर्न सक्नुहुन्छ बगिरहेको ढुङ्गा, यही ढुङ्गाबाट मञ्जुश्रीले पानी निकास गरेको, पानी आइरहेको छ काठमाडौँ भ्यालीदेखि दक्षिणकालीतर्फ गइरहेको, उता दक्षिणकाली पर्दछ। हेर्न सक्नुहुन्छ पानी माथि हिँड्दै गर्दा चाहिँ अलिकति अब माथि अलिक उकालो रहेको कारणले गर्दा चाहिँ अलिकति बाटो उकालो छ। मञ्जुश्रीको माथि हेर्न सक्नुहुन्छ माथि झोलुङ्गे पुल। अनि मसँग प्रदीप दाई आइरहनु भएको छ, हाम्रो भ्लगर। हजुरको के छ युट्युब च्यानलको नाम भनिदिनु पर्यो एकचोटि।
मेरो युट्युब च्यानलको नाम रहेको छ यात्रा प्रदीप रहेको छ। तर सबैले माया साथ सपोर्ट हौसला पनि दिनुहुन्छ।
पक्कै पनि दिनुहुनेछ भन्ने, दिनुहुनेछ हाम्रो दर्शक बहिनीहरूले, र दिनु पनि पर्छ।
भाइको च्यानल
अलिकति अग्लो भएको कारणले गर्दा हेर्न सक्नुहुन्छ
नयाँ तरिकाले चाहिँ छु। एकदमै खुसी लागेको छ
आनन्द पनि आइरहेको छ। बाटो अलिकति अप्ठ्यारो पनि छ
रमाउन पाउँदाखेरि
र हजुरहरूलाई देखाउने प्रयासमा यति दुःख नभए त कसरी हजुरलाई यहाँको दृश्य देखाउन सक्छौँ। सुतिसक्यो यहाँ चङ्गा चेट हो, यहाँ चेट पारेर को हो यो, को हो? हँ? भेट्यो त भेटिनु न त यार भाइ यार, घाँसमा डुबिसक्यो। ल ओहो भाइको स्थिति यस्तो छ, म घाँसले पुरै डोबिदिनु क्या हो। ल भाइ भन्छ यहाँ हो। हामी करिब करिब माथि नै आइपुगेका छौँ। बाटो एकदमै गाह्रो छ। बाटो माथि चोबार माथिको त्यो मन्दिर गुम्बा पनि यहाँदेखि प्रष्ट रूपमा देखिन्छ। हेर्न सक्नुहुन्छ हामी करिब करिब नजिक आइसकेका छौँ। हाम्रो आउने यहाँ घुम्न आउने हाम्रो आन्तरिक पर्यटकहरू पनि आइसक्नु भएको छ र हेर्न सक्नुहुन्छ आनन्द छ। आनन्द लिनुको लागि आउनुभयो उहाँहरू र आनन्द गर्नु पनि पर्छ। अनि हेर्न सक्नुहुन्छ कति रमाइलो। अब हेर्न सक्नुहुन्छ। अब मलाई यो चङ्गा उडाएको देख्दा चाहिँ दसैँ नजिक नजिक आए जस्तो अनुभव भइरहेको छ। अनि हामी त्यो भाइको थोरै परिचय लग्नेछौँ किनकि रमाइलो लाग्यो मलाई। हेलो, के छ? के उडाइरहेको? चङ्गा। अनि चुट्यो क्या? अनि तिम्रो नाम के हो? शिशिर राई। अनि कति बेला हो यता आएको? यहाँदेखि चाहिँ सजिलो छ है चङ्गा उडाउन, मजाले उड्छ। देख्न सक्नुहुन्छ हामी मञ्जुश्रीको माथि आइसकेका छौँ। तल देखिने बागमती नदी अनि माथि देखिने उता देख्न सक्नुहुन्छ काठमाडौँ भ्याली, काठमाडौँ सहर, धरहरा अनि माथि देखिने सम्पूर्ण देख्न सक्नुहुन्छ। यो अहिले बन्दरगाह बनिरहेको छ, बन्दरगाह बनिसकेको छ। अनि यहाँदेखि चाहिँ हामी हेटौडा भएर इन्डियाको बाउडरसम्म जान सकिन्छ। अनि यता दक्षिणकालीको बाटो भयो यो। अनि यता चाहिँ हाम्रो उता व्हाइट हाउस देख्न सक्नुहुन्छ। माथि चन्द्रगिरी पनि अलिकति बादल लागेको कारणले गर्दा चाहिँ अब बेलुकाको समय भइसक्यो, प्रष्ट रूपमा देखिएको छैन। योभन्दा पनि अझ हामी माथि जानेछौँ। भाइहरू त्यहाँ के गरिरहेको छन् देख्न सक्नुहुन्छ। ओ माथि ल केटाहरू के गर्दै हो? मजा आइरहेको छ चङ्गा उडाउन। एकदमै घाँस बढिरहेको अवस्था छ। अनि के हो तिम्रो नाम?
आदित्य।
आदित्य के?
थारू।
अनि तिम्रो नाम के हो?
शिरीष राई।
ए ल ल हेर, ल ल ल भाइले अब चङ्गा उडाउन लाग्दैछ। देख्न सक्नुहुन्छ रमाइलो आइरहेको छ। अब नजिकै दसैँ नजिकै छ। ल ल उड्यो उड्यो उड्यो, ल माथि उडिसक्यो। ल यो मेहनत देख्न सक्नुहुन्छ, यो चङ्गा उडाएको एउटा यो पनि कला नै हो, सिप चाहिन्छ यसको लागि। ओ पतंग तो खस गई भाइ, खस गई। ल यहाँ सबभन्दा राम्रो कसलाई उडाउन आउँछ ल चङ्गा? ल हाम्रो चङ्गा मास्टर उता उडाइरहेका छन्, हेर्न सक्नुहुन्छ। हामी उनको पनि अलिकति भिडियो बनाउन सक्छौँ। अब यहाँको बारेमा त बताइसक्यौँ, अब अलिकति चङ्गा उडाएको राम्रो रमाइलो पनि लाउँछु। ल हाम्रो चङ्गा मास्टर भनेर उहाँ उनी नै हुन् चङ्गाको मेन प्रो प्लेयर। उडाइ पनि सकेको रहेछ। ओहो माथि उडिसक्यो, यहाँ क्यामेरामै देखिँदा ऊ माथि उडाइसक्यो। ल उनी चाहिँ खतरा प्लेयर नै रहेछ नि, हेर्न सक्नुहुन्छ दर्शकबिन। ल हेर्न सक्नुहुन्छ, ल उनलाई चङ्गा प्रो प्लेयर चङ्गाको। यहाँ जति छन् यहाँ 5-6 जना भाइहरू मध्ये सबभन्दा प्रो प्लेयर चाहिँ यिनी नै हुन्। अनि ल मजा छ। ल यहाँ चाहिँ अघि भाइले भन्दै थिए चङ्गाको चाहिँ चङ्गा चेट पार्ने चाहिँ गेम पनि हुन्छ, खेल्दो रहेछ नि यहाँ।
उता पारीतिर खेल्छ। ओइ आदि जाम फेरि पारी, फेरि चङ्गा ठ्याक्कै 30 जति बनाएर आऊँ फेरि। अनि सेकेन्ड।
चङ्गा उडाएको देख्दा चाहिँ आनन्द लागिरहेको छ एकदम। यहाँको मौसम पनि एकदमै आनन्द छ, रमाइलो छ। प्रकृति सुन्दरताले धनी नेपाल देख्दाखेरि एक त वातावरण आनन्द नै थियो। आज चङ्गा उडाएको देख्दा मन नै आनन्द भएको छ। जाउँदै हामी चाहिँ यो जलविनायक पछाडि बहने यो खोला देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मञ्जुश्रीले तरबारले हानेर पास गराएको हाम्रो बागमती नदीको किनार किनार भएर हाम्रो चाहिँ उता जाने गर्छ जलविनायकको बाटो हुँदै। र यो अहिले जलविनायक मन्दिर रहेको भवन पनि अहिले जीर्ण अवस्थामा आइसकेको छ। यो भवन हेर्न सक्नुहुन्छ धेरै नै पुरानो छ। यहाँ चाहिँ हाम्रो अलिकति मन्दिर संरक्षणको लागि अलिकति राष्ट्रले, हाम्रो नेपाल सरकारले पनि यतातिर ध्यान आकर्षण होस्, यस्ता जीर्ण भइसकेको मन्दिरलाई चाहिँ अलिकति संरक्षण गर्ने काम गरियोस् भन्न चाहन्छु। किनकि हाम्रा यस्ता यिनी पुरातात्विक सम्पदाहरूलाई चाहिँ अलिकति जगेर्ना गरिदिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो।